प्रस्तुत छ 2077 साल असोज महिनाको 30 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन उनै भगवती लक्ष्मीजीको कृपा हामी सबैमाथि रहोस् र आफ्ना इष्टदेव देवता र कुलदेव देवता अनि भगवान पशुपतिनाथको कृपाले आजको दिन शुभ रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ र आज जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जरुर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ, हौसला दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो अनि जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल असोज महिनाको 30 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर महिनाको 16 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्ष अनलागाहा औँसी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:53 सम्म, त्यस पछाडि प्रतिपदा। हस्ता नक्षत्र आज बेलुकाको 4:03 सम्म, त्यस पछाडि चित्रा। ऐन्द्र योग आज बिहानको 7:29 सम्म, त्यस पछाडि विष्कुम्भ योग रहनेछ। सुरुमा चरकरण आज अपराह्नको 3:04 सम्म, त्यस पछाडि नागकरण आज मध्यरात्रिपछि भोलि बिहानको 1:53 सम्म, अन्तिममा किंस्तुघ्नकरण रहनेछ। कन्या राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 3:14 सम्म, त्यस पछाडि तुला राशिमा सूर्य, कन्या राशिमा बृहस्पति, धनु राशिमा आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 3:14 भित्र जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:05 सूर्यास्त बेलुकाको 5:32 हुनेछ। आजका व्रत पर्वहरूमा आज दर्श श्राद्ध रहेको छ, हलो तथा निसी बार्ने दिन, अधिक मास अपुब दान समाप्ति हुने दिन रहेको छ, मत्स्य नारायण मेला समाप्ति हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:24 देखि पूर्वाह्नको 11:50 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:42 देखि बेलुकाको 4:07 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला र यो समयमा पुरानै कार्यहरू गर्दै गर्दा पनि ज्यादा होस पुर्याउनु पर्ने हुन्छ। दोष शान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:07 देखि बिहानको 10:24 सम्म शुभ बेला पूर्वाह्नको 11:50 देखि दिउँसोको 1:16 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:27 देखि मध्याह्नको 12:13 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा रहनेछ सूर्योदयकालीन अवस्थामा, साथमा सूर्य पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा बुध, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा बृहस्पति र शनि चन्द्रमादेखि सप्तम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि द्वादश भावमा सिंह राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव हाम्रो जीवनमा कस्तो रहनेछ त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा बलभन्दा बुद्धिको उपयोगले आज आफू समर्थवान बन्न सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको प्रभाव सामान्य नकारात्मक छ। चन्द्रमाले वित्त लाभ भन्ने फल दिइरहेको अवस्था हो। आज तपाईहरूले दैनिक कामहरूमा अगाडि बढ्दै गर्दा सामान्य कार्यक्षेत्रमा चुनौती देखा पर्न सक्ने दिन चाहिँ रहेको छ। समस्याहरूको गर्दै आफू अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि हो। आज कसैले आफ्नो परीक्षण गर्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। विवादित विषयहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन तपाईहरुका लागि हो। मुद्दा मामिला कुनै पनि झै झगडा आदिलाई मिलाउनका लागि आफू सक्षम हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। तपाईहरुको कार्यक्षेत्र अनुसार, तपाईहरुको स्थिति अनुसार, तपाईहरुको कर्म गराई अनुसार तपाईहरुलाई लाभ मिल्न सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनीमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यति राम्रो नहोला कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दाबाट चाहिँ राम्रो लाभ तपाईहरुले उठाउन सक्ने दिन हो। तर घर परिवारका सदस्यहरूलाई भने चित्त बुझाउन आफूलाई हम्मे हम्मे पर्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि अन्य दिनभन्दा आज अलिकति केही आफूलाई नाफा कमी भएको हो कि भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। तर नआत्तिनुहोला, तपाईहरुले अलिकति सकारात्मक सोचेर अगाडि बढ्नु भएको छ र बाणीलाई सुधार गर्नुभयो भने तपाईहरुका लागि केही राम्रो पनि हुन सक्छ। आज तपाईहरुले मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त भएको महसुस गर्न सक्ने समय बेलुकाको समयमा रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो होइन। यदि तपाईहरु कुनै पनि काम धन्दामा लागिराख्नु भएको छ, कसैको काममा तपाईहरु खटिराख्नु भएको छ भने तपाईहरुका लागि राम्रो नै मान्न सकिन्छ। श्रमिक वर्ग आदिका लागि अथवा तपाईहरु कुनै पनि समस्यामा हुनुहुन्छ भने आजका दिनमा विभिन्न कुराहरू तपाईहरुको मनमा खेल्न चाहिँ सक्छ, तर केही योजनाहरू बनाउने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो हुनेछ। आजका दिनमा तपाईहरुले गुमेको अधिकार पुनर्स्थापित गर्न सक्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिका आदिका बीचमा सामान्य मनमुटावको अवस्थाहरू बन्छ कि भन्ने खालको दिन पनि हो। आज तपाईहरुले बाणीमा कन्ट्रोल गर्नुहोला। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिले लाभ लिन सक्ने दिन रहेको छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि आजको समय नराम्रो चाहिँ होइन, तर ज्यादा रौसने काम, हौसने काम र अरूको लैलैमा मात्रै लाग्ने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्टदेवता हनुमानजी। आजको कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिनको स्थिति वृष राशि तपाईहरुको हो भने कस्तो रहला त भन्दा आजको दिन मध्यम फलदायी तपाईहरुका लागि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कार्य नाश भन्ने फल चन्द्रमाले प्रदान गरिरहेको अवस्था छ। आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने दिन चाहिँ हो, तर श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ श्रमको मूल्य प्राप्त गर्न निकै हम्मे हम्मे पर्न सक्छ। बलभन्दा तपाईहरुले बुद्धिको उपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ, तर बलकै चाहिँ तपाईहरुले उपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आज केही समस्याहरू बीचमा आउन सक्ने सम्भावना पनि रहन्छ। थोरै मनमा कुराहरू ज्यादा खेल्न सक्ने दिन पनि रहेको छ। ज्ञान प्राप्तिका लागि प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजका दिनमा सन्तति पक्षका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि चाहिँ आफू अलिकति ज्यादा उनीहरूको समस्यामा केन्द्रित बन्नुपर्ने दिन पनि रहेको छ भने आज उनीहरूको चाहिँ शैक्षिक अथवा बौद्धिक कुनै पनि उन्नयनका लागि आफूले लगानी बढाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफू कुनै पनि कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने मेहनत गरे बमोजिम सामान्य लाभ मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। तर अन्य बन्द व्यापार आदिका क्षेत्रमा भने आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने, खट्नुपर्ने, खटे अनुसार आफूलाई लाभ नभएको महसुस आफूले गर्नुपर्ने दिन रहेको छ। आफू कुनै पनि अप्ठ्यारोमा पर्दा आफूलाई साथी भाइ, इष्टमित्र आदिले चाहिँ केही सहयोग गर्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आफूसँग केही प्रतिभा छ भने अथवा बौद्धिक स्थिति आफ्नो अलिकति राम्रो छ, बौद्धिक स्तर आफ्नो राम्रो छ भने आज तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। लक्ष्य प्राप्तिका लागि आफू जागरुक हुनुपर्ने दिन तपाईहरुका लागि रहनेछ भने आज पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थीवर्ग आदिका लागि सामान्य राम्रो समय चाहिँ हो। फेरि सेवामूलक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो पनि हुन सक्छ। परोपकार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ पनि हुन सक्छ। मान सम्मान इज्जत पनि बढेर जान सक्छ। आज फाइदाको स्रोत पहिल्याउन आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। सेतो रङको ज्यादा प्रयोग गरेर चाहिँ कुनै पनि कार्यमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। यो भयो भने केही तपाईहरुले अरूलाई छिटो प्रभावित बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आकर्षण शक्ति तपाईहरुको बढ्न सक्छ। आज गुरुजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफ्नो कार्यक्षेत्रमा सन्तति आदिले चाहिँ सामान्य सहयोग गर्न सक्छन् कि भन्ने खालको दिन पनि हो, तर पूर्ण चित्त आफूलाई नबुझ्न सक्छ कुनै पनि कार्यहरूबाट चाहिँ। आज घरायसी कुनै पनि काममा गृहिणी वर्ग खटिराख्नु भएको छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। प्रेमी प्रेमिकाले भने आज अलिकति ज्यादा आफूले आफैलाई सुधार गर्नुपर्छ, आफ्नो बानी र व्यवहारलाई सुधार गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। भने तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुले अलिकति ज्यादा मेहनत गर्नु पर्ला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवता अम्बिका देवी। आजको कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि यदि तपाईहरुको हो भने कस्तो रहला त भन्दा परिस्थितिसँग सामान्य सम्झौता गर्नु परे तापनि आफूले मेहनत गरे अनुसार आफूले लाभ लिन सकिन्छ, आफूले चाहिँ लक्ष्य पहिल्याउन सकिन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहे पनि डराउनु पर्दैन। चन्द्रमाले चाहिँ कुक्षी रोगा भन्ने फल दिइरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव भने तपाईहरुका लागि नकारात्मक छैन। आज घर परिवारमा सामान्य आनन्दको वातावरण सृजना आफूले गर्न सक्ने दिन रहेको छ। विशेष तपाईहरुलाई कसैले बिगार्ने प्रयास गर्न सक्छन्, तर असक्षम अरू हुनेछन्, आफू सक्षम बनिनेछ भन्ने खालको दिन रहेको छ। स्वास्थ्य तपाईहरुकै काबुमा रहन सक्ने दिन हो। आज केही शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। शरीर केही स्फूर्तिलो रहन सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। आज तपाईहरुले चाहिँ बेलुकाको समयमा अलिकति मन चञ्चल भएको महसुस गर्न सक्ने दिन पनि हो। बेलुकाको समयमा चाहिँ तपाईहरुले अलिकति ज्यादा कुनै पनि कार्यहरूमा ख्याल पुर्याउनु होला। आफ्नो सानो गल्तीले गर्दा अलिकति काहीँ आफू दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू अथवा आफूसँग भएका केही बहुमूल्य चिजवस्तु आदिबाट चाहिँ आफूलाई घाटा लाग्न सक्ने सम्भावना बेलुकाको समयमा रहन सक्छ। आज चिताएका काम बन्न सक्ने दिन चाहिँ रहेको छ। प्रातःकालको समय दिनभरिको समयमा तपाईहरूले चाहिँ कसैको साथ र सहयोग लिन सक्ने सम्भावना, मद्दत लिएर चाहिँ अगाडि बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। मान्यजन र अभिभावक वर्ग आदिबाट आशीर्वाद तपाईहरूले लिन सक्ने दिन हो। आज केही उहाँहरूको सल्लाह र सुझावलाई मानेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन रहेको छ। घर परिवारमा केही खुसीको वातावरण तपाईहरूको आउन सक्ने दिन पनि रहेको छ। छिमेकी आदिका पनि कुनै पनि समस्याहरूमा आफूले खट्नुपर्ने दिन रहेको छ। बन्धु बान्धव आदिबाट पनि आफूलाई पूर्ण नराम्रो चाहिँ नहोला। पहिलेदेखि केही राम्रो भइरहेको छ भने अझ राम्रो हुन सक्छ। केही समस्या पहिलेदेखि थियो भने त्यसलाई सुधार गर्ने प्रयास गरे आजको दिन राम्रो मान्न सकिन्छ। आज कुनै पनि नयाँ कार्यमा हात लगाएर अगाडि बढ्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। केही सङ्घर्ष गर्नु परे पनि आफूले फाइदा उठाउन सकिन्छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। आज उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ, त्यो क्षेत्र तपाईहरूको कृषि क्षेत्र हो भने तपाईहरूका लागि राम्रो हो। आज पशुधन र जमिनबाट समेत सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ र काममा लागि परिराख्नु भएको छ भने राम्रो समय हो। तर तपाईहरू आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य चिन्ता चाहिँ बढ्न सक्ला, यो स्वाभाविक रूपमा। तर पनि तपाईहरूले अलिकति केही न केही मनलाई चाहिँ तपाईहरूले कन्ट्रोल गर्ने प्रयास गर्नुहोला, कसैको सहयोग लिने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई केही राम्रो पनि हुन सक्छ, नआत्तिनुहोला। आत्तिन चाहिँ डर र त्रासलाई हटाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आज प्रेमी प्रेमिकाले भने अलिकति बाणीमा संयमता अपनाउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता नारायण भगवान, कार्य सिद्धि मन्त्र ओम श्री नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिनको स्थिति कर्कट राशि यदि तपाईहरुको हो भने कस्तो रहला त भन्दा आज प्रयत्न गर्दा आफूलाई लाभ नै हुन्छ भन्ने खालको दिन हो। राम्रो नराम्रो दुवै खालका समाचारहरू प्राप्त हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। तर आज तपाईहरुले सकारात्मक सोचेर अगाडि बढ्नुभयो भने पूर्ण तपाईहरुका लागि नराम्रो नै हुन्छ भन्ने खालको दिन होइन, किनकि आज चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। कुनै पनि आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो नै हुन्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। व्यापारिक वा दैनिक कामकाजहरू सन्तोषजनक ढंगले सम्पन्न हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। सामान्य आफूले हाँके ताकेका कामहरू बन्न सक्छ, बीचमा केही समस्याहरू आउन सक्ला, यो स्वाभाविक रूपमा, तर पनि आफूले पछाडि हट्ने काम नगर्नुहोला। नित्य निरन्तर अगाडि बढे दिनको अन्त्यमा भए पनि केही न केही शुभ खबरहरू आफूले प्राप्त गर्न सक्ने समय तपाईहरुको कामको क्षेत्रबाट रहनेछ। आज पूर्ण आम्दानीमा कमी आउँछ भन्ने खालको दिन होइन। यदि तपाईहरुले कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने र आम्दानीलाई केही फराकिलो बनाउने हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहेर केही कामहरू गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ अथवा अरूकै केही कामहरू गर्दै हुनुहुन्छ, कर्मचारी वर्ग तपाईहरु हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। नोकरी गर्नेहरूका लागि सन्तोषजनक दिन हो। आज विशेष हाकिम वर्ग आदिबाट महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावना पनि रहन्छ यदि तपाईहरु नजिकमा हुनुहुन्छ भने। आज परोपकारी काममा तपाईहरुको समय व्यतीत हुन सक्छ अथवा कसैलाई चाहिँ केही सहयोग गरेर अगाडि बढ्न मन लाग्ने हुन सक्छ। समाजसेवा गर्दा प्रशंसा प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ भने आज घरायसी केही समस्याहरूलाई समेत हल गर्न आफू सक्षम हुन सक्ने दिन हो। भाइ बहिनी आदिका केही क्रियाकलापले समेत आफूलाई हर्षित बनाउन सक्छ। उनीहरूका कुनै पनि समस्याहरूलाई आफूले हल गर्न पाउँदा पनि आफूलाई केही न केही सन्तुष्टि मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा पति पत्नी बीचका केही खटपटका स्थितिहरू, प्रेमी प्रेमिकाका बीचमा भएका मनोमालिन्यहरू हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। घरमा कोही ज्येष्ठ श्रेष्ठ व्यक्तिहरू हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सामान्य स्वास्थ्य चिन्ताले सताउन सक्ला, तर आफ्नो स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन, डराइहाल्नु पर्छ भन्ने खालको दिन चाहिँ होइन, तर हेलचक्रै पनि ज्यादा गर्नु हुँदैन। अहिलेको समय र परिस्थिति अनुसार आफूले अलिकति ज्यादा बचेर अगाडि बढ्नै पर्छ। आज तपाईँको पक्षमा समय रहनेछ, कर्म आफूले गर्नुपर्छ। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो होइन। आजको दिनमा तपाईँहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा अधिकार स्थापित आफूले गर्न सकिन्छ र आज विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्नेछन्। आजका दिनमा तपाईँहरूले ज्यादा सेतो रङको प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। यो भयो भने तपाईहरुलाई अवश्य पनि आकर्षण शक्ति बढेर जान्छ र अरूलाई छिटो आफूले प्रभावित बनाउन सकिएला। आज तपाईहरुले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूबाट पनि आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोग राशि मीन राशि, इष्ट देवता पार्वती देवी। ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि तपाईहरुको हो भने कस्तो रहला त भन्दा कुनै पनि कामहरू गर्दै जाँदाखेरि आफूले पूर्ण कामहरू भ्याउनका लागि आफूलाई हम्मे हम्मे पर्न सक्छ। अलिकति आफूलाई चाहिँ केही भएन भन्ने जस्तो चाहिँ असन्तुष्टिहरू पैदा ज्यादा हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। तर पनि आफूले आत्तिनु पर्दैन। पहिलेको संकल्प पूरा गर्न नसके तापनि तत्कालका केही संकल्पहरू पूरा गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन नाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आजका दिनमा विशेष कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले तपाईहरुले धेरै ठुला ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ ज्यादा सतर्क रहनुपर्छ, जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खटे जति लाभ तपाईहरुलाई मिल्न सक्छ भने आज कृषि वन र माटोसँग सम्बन्धित केही व्यवसायीहरूले साझेदारी रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य आफूलाई राम्रो होला, तर व्यक्तिगत रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आज अलिकति आफूलाई केही नराम्रो हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। यानि कि तपाईहरुलाई पूर्ण धेरै ठुलो फाइदा चाहिँ नहोला। आज प्रशस्त धन आर्जनका लागि आफूले व्यर्थै समयहरू चाहिँ आफूलाई उपलब्धि नहुने क्षेत्रहरूमा खटेर व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज घुमघाम आदिका लागि मन लालायित हुन सक्छ भने मान प्रतिष्ठा र ख्याति बढाउनका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरु सामाजिक क्षेत्रमा काम गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ, कोही दुखी आदिलाई सहयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्छ, नत्र अन्य क्षेत्रमा अगाडि बढ्नेहरूले अलिकति अपजस झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले राम्रै काम गरेर अगाडि बढ्दै गर्दा पनि खुट्टा तान्नेहरूको सङ्ख्या चाहिँ बढ्न सक्छ, तर नडराउनुहोला। आफूले चाहिँ संयमी बनेर चाहिँ अलिकति सकारात्मक सोचेर अगाडि बढ्नुहोला, यो भयो भने राम्रो हुन्छ। दिन ढल्दै जाँदा विशिष्ट व्यक्तिहरूको सामिप्यता बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफ्ना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने कामधन्दा आदिमा लाग्ने व्यक्तिहरूका लागि समय राम्रो हो, केही सन्तुष्टि मिल्न सक्छ। बेलुकाको समयमा अलिकति शरीर भारी भएको महसुस पनि हुन सक्ला, तर पनि डराउनु पर्दैन भन्ने खालको दिन हो। आज प्रेमी प्रेमिका आदिका बीचमा भएका समस्याहरूलाई हल गर्न आफू सक्षम हुन सकिन्छ, तर तपाईहरुले बेलुकाको समयमा अलिकति बाणीमा सुधार भने ल्याउनै पर्ने हुन्छ, व्यवहारलाई सुधार गर्नै पर्छ भन्ने खालको दिन रहेको छ। र आज सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, आफूले सोचे जस्तो नहुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरू विद्या बुद्धि आदिका क्षेत्रमा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। सामान्य रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूका चाहिँ केही समस्याहरूमा हल पनि हुन सक्ला अथवा केही न केही तपाईहरूमा चाहिँ ऊर्जा थपिन सक्ने सम्भावनाहरू पनि रहन्छ, केही शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। शुभचिन्तकहरूले दिएको सहयोग र सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्टदेवता राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा मित्र परिवार र सहयोगी जन आदिले आफूलाई केही साथ र सहयोग हौसला प्रदान गर्न सक्ने दिन रहेको छ। आफू कुनै पनि अप्ठ्यारोमा पर्दा आफूले समस्या कसैलाई दर्शाउँदा आफूलाई कसैले न कसैले हेर्न सक्ने दिन तपाईहरूका लागि हो। तपाईहरूको स्वास्थ्य आज तपाईहरूको आफ्नै काबुमा रहन सक्छ। केही अनुकूल चाहिँ स्वास्थ्य रहन सक्ने भएका कारणले पनि तपाईहरूले चाहिँ हिम्मतिलो कामहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। यानि कि हिम्मत गरेर कुनै पनि जोखिम मोल्ने कामहरूबाट पनि लाभ लिन सक्ने दिन चाहिँ हो। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव भने पूर्ण सकारात्मक चाहिँ होइन हुनलाई आज त्यसैले अलिकति आफूले कुनै पनि कामहरू गर्दै जाँदाखेरि बीचबीचमा बाधा व्यवधान आएको महसुस चाहिँ हुन सक्छ, तर पनि आफूलाई पूर्ण अलाभ हुँदैन, लाभदायक नै आजको दिन हो। परिणाम प्राप्त तपाईहरूलाई राम्रै हुन सक्छ। धन निवेश गर्ने अनुकूलता मिल्न सक्ने सम्भावना पनि रहन्छ, तर बिल्कुल नयाँ क्षेत्रमा होइन, तपाईहरूले पुरानै क्षेत्रमा चाहिँ केही धन निवेश गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज व्यावसायिक कार्यहरूबाट सामान्य लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। खटे अनुसार मेहनत गरे अनुसार अवश्य पनि आफूलाई उपलब्धि मिल्छ। घर परिवारका कुनै पनि सदस्यहरूको समस्याहरूलाई आफूले हल गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। मित्रवर्ग बन्धुबान्धव आदिका केही समस्याहरूलाई चाहिँ आफूले तन मन धन आदिद्वारा चाहिँ केही हल गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ भने स्वादिष्ट भोजनको अनुकूलता मिल्न सक्ने दिन हो। आजका दिनमा खानपानका लागि आफूले अलिकति ज्यादा खट्न सक्ने दिन पनि रहेको छ। आज स्वादे जिब्रो बन्न सक्छ। यसको मतलब आज तपाईहरूको पछाडि बसेर कुरा काट्नेहरू चुप लाग्न सक्छन्, तपाईहरूका शत्रु पक्ष कमजोर हुन सक्छन्, आफू बलियो बनेर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूले अलिकति ज्यादा बोल्नु चाहिँ राम्रो हुँदैन, थोरै बोलेर अगाडि बढ्नुभयो, संयमी बनेर अगाडि बढ्नुभयो भने चाहिँ ठिक ठाउँमा ठिक समयमा तपाईहरूको बोली बिक्न सक्ने दिन पनि रहेको छ। हमा ह मिलाउने व्यक्तिहरू तपाईहरूले भेट्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ होइन, तपाईहरूलाई राम्रै हुन सक्छ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि प्रतिष्ठा प्राप्त हुन सक्छ। आज दाम इनाम कमाउने बेला पनि तपाईहरूका लागि रहेको छ भने विशेषतः बिछोडिएका कोही मित्रजनहरू नजिकिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, लाभ मिल्नेछ भने आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूका चाहिँ नकारात्मक वृत्तिहरू हटेर जान सक्छ र केही सकारात्मक सोचहरू भएका कारणले गर्दा तपाईहरूको विचारहरू मिल्न सक्छ। अनि आज पति पत्नी बीचमा पनि केही समस्याहरू थियो भने हल हुन सक्छ र तपाईहरूमा पनि केही मेलमिलाप हुन सक्छ कि भन्ने खालको दिन रहेको छ। शुभ अङ्क आज 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हरियो रङ रहनेछ।
शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिनको स्थिति तुला राशि तपाईहरुको हो भने कस्तो रहला त भन्दा आज दिगो योजनाका लागि ऋण लिने र ऋण दिने समय चाहिँ तपाईहरुका लागि होइन। तपाईहरुले केही खर्च वर्षमा पनि नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ, तर अन्य ग्रहको प्रभाव भने तपाईहरुका लागि एकदमै राम्रो मान्न सकिन्छ। त्यसैले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट फाइदा नै हुने देखिन्छ। आफूले मेहनत गरे अनुसार, आफूले कर्म गरे अनुसार र अहिलेको समय अनुसार विशेषतः रकमको कारोबार गर्दै गर्दाखेरि चाहिँ आज आर्थिक कारोबारहरू गर्दै गर्दा चाहिँ आज तपाईहरूले कोही जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ, अथवा साझेदारी रूपमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने पूर्ण घाटा त नलाग्ला, तर पनि व्यक्तिगत रूपमा चाहिँ आफू अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क भने रहनै पर्छ। केही आर्थिक समस्याहरू पनि नआउला भन्न चाहिँ सकिँदैन, कसैबाट ऋण काट्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। आज ठूलो महत्वाकांक्षा राखेर धन लगानी गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुँदैन। त्यसमा पनि नयाँ कार्यक्षेत्रमा त झन तपाईहरुले धन लगानी नगर्नु राम्रो हुन्छ। आज नयाँ क्षेत्रमा तपाईहरुले चाहिँ विशेष बचेर अगाडि बढ्नुहोला। जुवाता, सट्टाबाजी आदिबाट जोगिनु तपाईहरुका लागि राम्रो हुनेछ। केही जोखिम मोल्ने कामहरूमा अगाडि बढ्दै गर्दा पनि ज्यादा सतर्क रहनुपर्छ। अनिच्छित जिम्मेवारीहरू वहन गर्नु परे पनि ख्याति बढ्न सक्ने सम्भावना रहनेछ। आजका दिनमा विशेष तपाईहरुले परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ केही न केही आशा राख्न सकिन्छ। आफूले चाहिँ मान प्रतिष्ठा आदि गुमाउनु नै पर्छ भन्ने खालको दिन चाहिँ होइन, तर सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, अरूको काम तपाईहरुले गर्दै हुनुहुन्छ भने आज अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मनोरञ्जन आदिका क्षेत्रमा खर्च बढ्न सक्ने सम्भावना रहन्छ। साथीभाइ, इष्टमित्र आदिको लही लहीमा आफू लाग्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आजका दिनमा विशेष छोटा मोटा यात्राहरूको योजना आफूले बनाउन सक्ने दिन पनि हो भने टाढिएका मित्रहरू केही नजिकिन सक्ने सम्भावना रहन्छ भने नजिकिएका मित्रहरू टाढिन सक्ने सम्भावना रहन्छ। यसको मतलब तपाईहरू सँगै हुनुहुन्छ भने चाहिँ मित्रहरूसँग अलिकति तपाईहरूले बोलीमा सुधार गरेर अगाडि बढ्नुपर्छ, तर पहिलेदेखि अलिकति टाढा भएका मित्रहरूसँग केही वार्तालाप पनि हुन सक्ला। आजका दिनमा विशेषतः तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही अशुभतामा कमी आउन सक्छ, तपाईहरुको शरीरमा पनि केही ऊर्जा थपिन सक्छ भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिले आज घरका कामधन्दा आदिबाट दिगदारीपना चाहिँ आफूमा बढेको महसुस गर्न सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूले पनि आफूले भनेका कुराहरू नखान सक्ने सम्भावना रहन्छ। अलिकति थोरै जिउ दुखेको महसुसहरू पनि हुन सक्ला। थोरै कार्यक्षेत्रमा ज्यादा दौडधुप गर्नुपर्दा आज तपाईहरुले अलिकति ज्यादा संयमी बनेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्टदेवता गौरी देवी, कार्य सिद्धि मन्त्र ओम गौरी नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि तपाईहरुको हो भने कस्तो रहला त भन्दा साझेदारी कुनै पनि कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूले सामान्य फाइदा उठाउन सक्ने दिन हो। व्यक्तिगत रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ कसैको सहायता आफूले लिनै पर्छ भन्ने खालको दिन रहेको छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई पूर्ण घाटा नलाग्ला, नत्र आफ्नै मात्रै बल बुद्धि आदिको प्रयोग गर्नुभयो भने चाहिँ काहीँ न काहीँ आफूलाई नराम्रो पनि हुन सक्ला। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा राज्य स्थानमा रहिरहेको अवस्था हो। आज लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आजका दिनमा राजनैतिक अथवा सामाजिक क्षेत्रहरूबाट फाइदा उठाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आफ्नो क्षेत्रमा वर्चस्व जमाउन सफल भइएला भने आफूले केही योजनाहरू अगाडि सार्नु भएको छ भने कार्यान्वयन गर्नका लागि पनि दिन चाहिँ राम्रो नै मान्न सकिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज केही नयाँ ज्ञान आफूले लिन सक्ने दिन हो भने मन पनि केही प्रसन्न हुन सक्ने, मन पनि रहन सक्ने दिन रहेको छ। शरीरमा पनि केही स्फूर्तिपना बढ्न सक्ला। आज सामाजिक सभा समारोह आदिमा भाग लिनु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। विशेषतः तपाईहरुले सांस्कृतिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, धार्मिक कृत्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पूर्ण नराम्रो समय पनि होइन। आजका दिनमा विशेष घर परिवार र सन्ततिप्रतिको केही जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आजका दिनमा प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन तपाईहरुका लागि रहनेछ। बुद्धिको विकास हुन सक्छ भन्ने खालको दिन तपाईहरुको हो। तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि मान्न सकिन्छ। विशेषतः अरूकै काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई पूर्ण नराम्रो चाहिँ नहोला। आज तपाईहरुले गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूमा नजिकका मित्रहरूले साथ दिन सक्ने दिन पनि तपाईहरुका लागि हो। तपाईहरु चाहिँ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय मान्न सकिन्छ। सामान्य आम्दानी बढ्न सक्ला। बन्द व्यापार आदिका क्षेत्रमा मेहनत गरे अनुसार र केही उत्साहमा वृद्धि हुन सक्ला। आज श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो छ। श्रमको उचित मूल्य आफूले प्राप्त गर्न सक्ने दिन हो भने दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। अपरिचित व्यक्तिको विश्वास छिटो गर्दा चाहिँ सामान्य धोका हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा विशेष गृहिणी वर्ग आदिले लाभ लिन सक्ने दिन रहेको छ। नआत्तिनुहोला। तपाईहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। यो भए पनि अवश्य तपाईहरूको शरीरमा केही ऊर्जा पनि थपिन सक्ला। आजका दिनमा तपाईहरू सञ्चार क्षेत्र आदिमा हुनुहुन्छ भने सामान्य भए पनि लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। विशेष पूर्व योजनाका साथमा आफूले कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पूर्ण तपाईहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आज प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन पनि तपाईहरूको केही सुखमय रहन सक्ला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश देवता। आजको कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिनको स्थिति धनु राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि चलिरहेको छ। यदि कुनै पनि काममा तपाईहरू खटिराख्नु भएको छ भने आज तपाईहरूले सामान्य भए पनि लाभ लिन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन्छ भन्ने खालको दिन होइन। कुनै पनि बन्द व्यापार, उद्योग धन्दा आदिका क्षेत्रमा तपाईहरूले काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने राम्रो हो र अरू कसैलाई मेहनत गराउँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हो। अरू कसैलाई आफ्नो काममा खटाउँदै हुनुहुन्छ भने आज मेहनत गरे बमोजिम तपाईहरूले घरायसी काम धन्दा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। ठुला बडा आदिको आशीर्वाद प्राप्त हुन सक्छ। यसो भएमा असम्पादनीय कार्यहरू पनि सम्पादन हुन सक्छ, किनकि आशीर्वादले र हौसलाले तपाईहरूमा केही ऊर्जा थपिन सक्छ। आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आफू सफल भइएला। विशेष शत्रु पक्षलाई पनि सबक सिकाएर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईको कामको प्रशंसा नै हुन सक्छ कि भन्ने खालको दिन पनि हो। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय छ। वर्चस्व स्थापना गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। इष्टमित्रबाट, साथीभाइ, बन्धुबान्धव आदिबाट राम्रै साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। सामान्य केही वार्तालाप पनि भइहाल्छ कि भन्ने खालको दिन पनि हो। आजका दिनमा विशेषतः तपाईहरू चाहिँ घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने आज सन्तति पक्ष आदिबाट पनि आफूले सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। आफ्ना कार्यक्षेत्रहरूमा अरूले सघाउ गर्न सक्लान्। आज धर्म कर्मप्रति पनि केही आस्था रहन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आज तपाईहरूले केही नयाँ चिजवस्तुहरू किनमेल गर्दै हुनुहुन्छ भने सामान्य राम्रो नै समय मान्न सकिन्छ। तर लामो समयसम्म टिकाउ हुने कुनै पनि नयाँ चिजवस्तुमा धेरै ठुलो रुपियाँ पैसा चाहिँ खर्च नगर्नुहोला। केही समय पर्खिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज पुराना काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले र पुराना काम धन्दा आदिलाई फराकिलो बनाउन चाहने व्यक्तिहरूले र आम्दानी बढाउन चाहने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना रहेको छ। पैतृक धन सम्पत्ति आदिबाट सामान्य लाभ मिल्न सक्छ कि भन्ने खालको दिन पनि रहेको छ भने आजका दिनमा तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने लाभयुक्त नै समय तपाईहरूका लागि मान्न सकिन्छ। आजका दिनमा पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि उपयुक्त देखिएको छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आज तपाईहरूले मेहनत गरे अनुसार लाभ लिन सक्नुहुनेछ भने आजका दिनमा तपाईहरुले नयाँ ज्ञान पनि लिन सक्ने दिन हो। कसैलाई ज्ञान बाँड्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। खास गरी आज तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो दिन चाहिँ होइन, तर बेलुकाको समयमा भने आफूले दिनभरि गरेका कामहरूको अलिकति ज्यादा स्मरण गर्नुपर्ने अवस्थाहरू, सामान्य मानसिक तनाव हुन सक्ने सम्भावनाहरू बेलुकाको समयमा चाहिँ हो, तर नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र देवता। आजको कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि तपाईहरुको हो भने कस्तो रहला त भन्दा विभिन्न समस्याहरूलाई हटाएर आफूले चाहिँ नाम दाम र इनाम आफ्ना कार्यक्षेत्रहरूबाट बटुल्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज घर परिवार भित्रै वा छर छिमेकमा चाहिँ भएका केही समस्याहरूलाई आफूले हल गर्न सक्ने दिन पनि तपाईहरुका लागि हो। केही धार्मिक गतिविधिमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धार्मिक कृत्यहरू गर्न मन लाग्ने हुन सक्छ भने प्रातःकालको समयमा अलिकति ज्यादा आफू आस्थावान हुन सक्ने सम्भावना, केही धार्मिक प्रवचन आदिद्वारा मन शान्त बनाउन सक्ने दिन पनि तपाईहरुका लागि हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा रहिरहेको अवस्था हो। नृप भयम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। आजका दिनमा तपाईहरुले राज्य पक्षबाट केही लाभ लिन चाहँदै हुनुहुन्छ भने चाहिँ ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आजका दिनमा मान्यजन आदिको आशीर्वचन प्राप्त हुन सक्ने दिन पनि रहेको छ। घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आफूले केही सेवा ज्यादा गर्नुपर्ने दिन पनि रहेको छ। आज भाग्यबलमा केही अभिवृद्धि हुन सक्छ, त्यसका लागि तपाईहरुले गरिब दीन दुखी असहायमाथि केही दयाभाव देखाउनु पर्ने हुन्छ, केही सहयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज परोपकार जन्य क्रियाकलाप आदिमा खट्ने व्यक्तिहरूको प्रतिष्ठामा वृद्धि हुन सक्छ भने उनीहरूले केही सम्मान पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कामको दायित्व थपिन सक्छ, कुनै पनि कामको दायित्व भन्ने खालको दिन हो। आज कुनै पनि नयाँ ठाउँमा निवेशको वातावरण पनि बन्न सक्ला। कतै छोटा मोटा यात्राहरूको चाहिँ आफूले योजना बनाउन सक्ने सम्भावना अथवा इमर्जेन्सी आफू चाहिँ कतै यात्राका लागि निस्कनु पर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। तर आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले चालेका कदमहरू निरर्थक हुन्छ भन्ने खालको दिन पनि होइन। तपाईहरूले सामान्य भए पनि लाभ लिन सक्नुहुनेछ। झट्ट छिटो अरूको विश्वास गरिहाल्नु चाहिँ तपाईहरूका लागि राम्रो होइन, तर तपाईहरूको विश्वास अरूले छिटो गर्न सक्ने दिन पनि हो। त्यसका लागि आफूले ज्यादा बोल्ने काम चाहिँ नगर्नुहोला, बाणीमा केही कन्ट्रोलता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। विशेषतः आज तपाईहरू चाहिँ कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने ज्यादा दौडधुप गर्नुपर्ने दिन पनि तपाईहरूका लागि हो। प्रेमी प्रेमिका आदिका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ, तर आफूमा घरिघरि रिस रागहरू बन्न सक्छ, यसलाई भने कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आजका दिनमा विशेष तपाईहरू चाहिँ केही कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले अलाभ भएको महसुस गरिराख्नु भएको थियो भने विशेष कार्यक्षेत्रहरूलाई सुधार गर्नका लागि तपाईहरूले चाहिँ कसै न कसैको मद्दत लिएर अगाडि बढ्नुपर्ने दिन पनि हो भने आजका दिनमा कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। यो भयो भने तपाईहरूको केही न केही क्षमतामा वृद्धि हुन सक्छ, केही दिमागमा चाहिँ सकारात्मक सोचहरू आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। यसरी अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजको शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवता कालिका देवी। आजका दिनमा ओम कालिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा कार्यक्षेत्रमा सामान्य व्यस्तता बन्न सक्ने दिन तपाईहरूका लागि हो। कुनै पनि काममा खटिराख्नु भएको छ भने पूर्ण तपाईहरूले हार खानुपर्छ, डराउनुपर्छ, आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमाले भने घरिघरि मन पिरोल्न सक्ने सम्भावना पनि रहनेछ। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना देखिएको छ। केही योजनाहरू बनाउन सक्ने दिन हो अथवा कतै यात्राका लागि निस्कन सक्ने दिन हो। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ। आठौं भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा काममा ढिला सुस्ती पक्कै हुन सक्ला, तर पनि आफूले मेहनत गर्नुपर्छ। अवश्य पनि ढिलै भए पनि चिताएका परिणामहरू प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। धार्मिक क्षेत्रमा आज तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सृजनात्मक कामबाट पनि तपाईहरूलाई आत्मसन्तुष्टि मिल्न सक्ने दिन रहेको छ भने आजका दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग केही रमाइलो गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने समय नराम्रो चाहिँ होइन, तर आजका दिनमा तपाईहरूले चाहिँ फलामजन्य केही वस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ, धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आज अलिकति ज्यादा सतर्क भने रहनै पर्छ। तपाईहरूको शरीरमा केही कमजोरीहरू थियो भने त्यो कमजोरीहरू केही कमी भएर जान सक्छ, यानि कि केही तपाईहरूमा इनर्जी थपिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरूले ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। आफूले राखेका गोप्य सूचनाहरूलाई गोप्य नै राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। एउटै कामलाई दोहोर्याउनु पर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। आजका दिनमा आहार विहारमा अलिकति ज्यादा तपाईहरूले सुधार ल्याएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज अप्ठ्यारो परिस्थितिमा केही सहयोग गर्नेहरू पनि हुन सक्ने दिन हो आज तपाईहरूका लागि भने तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले आज अलिकति ज्यादा रिस लागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला र तपाईहरूमा केही घमण्डीपनाहरू बढेको छ भने त्यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, नत्र तपाईहरूको सम्बन्ध चिसिन सक्ने दिन पनि रहेको छ। आजका दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। पूर्ण तपाईहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर धेरै उत्कृष्ट आफूलाई लाभ भइहाल्छ भन्ने खालको दिन पनि होइन। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा ज्यादा खट्नु पर्ला। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य उपलब्धि नै हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले अपजस झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। राजनीतिक क्षेत्रमा रहने र सरकारी पद ओहदामा रहने व्यक्तिहरूले ज्यादा मेहनत गर्नुपर्छ। आज अलिकति सतर्क पनि रहेर अगाडि बढ्नुपर्छ। शत्रु पक्षहरूले चाहिँ आफूलाई गिराउने प्रयास गर्नेछन्, चलखेललाई विचार पुर्याएर अगाडि बढ्नुहोला। पूर्ण नराम्रो दिन चाहिँ होइन आठौँ भावमा चन्द्रमा रहे तापनि, तर ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि, इष्टदेवता बङ्गलामुखी। आजका दिनमा ओम बङ्गलामुखी देव्यै नमः यो कार्य सिद्धि मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज शुभचिन्तकहरू तपाईहरूका बढ्न सक्ने दिन रहेको छ भने आजका दिनमा सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि काममा अगाडि बढिराख्नु भएको छ भने र सर्वसाधारण व्यक्ति आदिले पनि सरकारी अथवा प्रशासनिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने दिन पनि रहेको छ। आज प्रशंसा र पुरस्कार प्राप्त हुन सक्ने दिन पनि हो। तपाईहरूको कार्यक्षेत्र अनुसार तपाईहरूलाई आज प्रेमी प्रेमिका आदिका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन, केही सफलता नै मिल्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। छोटो अथवा लामा दूरीका केही लाभदायक यात्रा पनि हुन सक्छ अथवा केही आफूले योजनाहरू बनाउन सकिएला भन्ने खालको दिन रहेको छ। घरायसी प्रयोजनका लागि भोग विलाससँग सम्बन्धित कुनै पनि सामग्रीहरूको किनमेल हुन सक्छ अथवा दैनिक उपभोग्य केही चिजवस्तुहरूको चाहिँ किनमेल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज साझेदारी रूपमा पार्टनरसिपमा केही कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ, कारोबार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि फाइदायुक्त समय मान्न सकिन्छ। आज स्वास्थ्य तपाईहरूका लागि नराम्रो हुन्छ भन्ने खालको दिन होइन। आजका दिनमा के गर्ने के नगर्ने भन्ने जुन दुविधापन तपाईहरूमा थियो भने त्यो पनि हटेर जान सक्ने सम्भावना रहनेछ। पूर्ण बेचैनीपना बढ्छ भन्ने खालको दिन चाहिँ होइन, तर हेलचक्रै पनि ज्यादा गर्नु हुँदैन। अरूले छिटो आफूलाई फुर्क्याउन सक्ने सम्भावना पनि रहन्छ, अरूले उकास्न सक्ने सम्भावनाहरू रहन्छ। यसमा भने थोरै सचेत भएर अगाडि बढ्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। दिमागी शक्ति पनि बढ्न सक्छ भने आज तपाईहरू महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट पनि आफूलाई केही साथ मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज धन लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पुराना कार्यक्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। विशेषतः तपाईहरूले चाहिँ आम्दानीका क्षेत्रहरूलाई फराकिलो बनाउनका लागि केही कदमहरू चाल्दै हुनुहुन्छ अथवा कसैको साथ लिँदै हुनुहुन्छ भने समय नराम्रो चाहिँ होइन। आजका दिनमा तपाईहरूका शुभचिन्तकहरू बन्ने भएका कारणले पनि तपाईहरूका शत्रु पक्षहरू केही कमजोर हुन सक्ने दिन रहेको छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले घरका कामधन्दा आदिबाट लाभ लिन सक्नुहोला। सन्तति पक्ष आदिबाट तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। आफूलाई केही समस्या पर्दाखेरि घर परिवारका सदस्यहरूले पनि आफूलाई साथ दिन सक्ने दिन चाहिँ रहेको छ, त्यसैले नआत्तिनुहोला। र आज गृहिणी वर्गले बेलुकाको समयमा अलिकति ज्यादा आफू सानो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्ला, अथवा विशेष तपाईहरू चाहिँ जे भए पनि बेलुकाको समयमा मीन राशि हो भने थोरै आफूले बाणीमा कन्ट्रोल गर्ने प्रयास गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। र आजका दिनमा तपाईहरूले चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। पूर्ण नराम्रो दिन चाहिँ होइन, तपाईहरूका लागि दिन राम्रो हो, तर तपाईहरूले अथक मेहनत र प्रयास गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता शङ्कर देवता, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे सेयर गर्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म बिदा हुन चाहन्छु। जय श्री राम।